फिल्ड मार्शल स्याम मानेकशाको एउटा चर्चित भनाइ छ, यदि कसैले मर्नदेखि डराउँदिन भन्छ भने कि त उसले झुट बोलेको हुनुपर्छ कि त ऊ गोर्खाली हुनुपर्छ। गोर्खालीहरू आफ्नो साहस र हिम्मतको लागि विख्यात छन्। सन् 1999मा कारगिल युद्धमा गोर्खा रेजिमेन्टको पहिलो बटालियन लडेको थियो। सियाचिनदेखि स्याहाज्रासम्मको मोर्चामा गोर्खालीहरूको रगत बगेको छ। गोर्खाले करिब 17वटा युद्ध बेलायतको लागि मात्र लडेका छन्। यत्तिकै नेपालीहरू वीर बनेका हुन्। नालापानीको युद्धमा बलभद्र कुँवरले नेतृत्व गरेका थिए। नालापानीमा नेपाली वीरताको कथा म वाचन गर्न गइरहेको छु, कृपया मुटु दह्रो बनाएर सुन्नुहोला। नेपाली इतिहासमा नालापानी युद्धको विशेष महत्त्व छ। यो यस्तो युद्ध हो जहाँ बलभद्र कुँवरको नेतृत्वमा नेपाली फौजले आफूभन्दा शक्तिशाली सेनाका सेनापतिलाई मारेर शत्रुको मनोबल गिराउने सफलता प्राप्त गरेको थियो। बलभद्र कुँवरले अङ्ग्रेजको आत्मसमर्पण गर्ने प्रस्तावलाई ठाडै अस्वीकार गरेका थिए। बलले मात्र हराउन असम्भव देखेपछि छलको भरमा नेपाली सेनालाई भोकै तिर्खै पारेर अङ्ग्रेजले किल्ला छाड्न बाध्य पारेका थिए। अङ्ग्रेजले नेपाल विरुद्ध औपचारिक रूपमा युद्धको घोषणा गर्नुअघि नै नालापानीमा हात हालेको थियो। अङ्ग्रेज सेनापति जिलेस्पीले सहारनपुरबाट 8 तोप र 3500 सैनिकलाई विक्रम सम्वत 1871 कार्तिक 6 गते नेपालको सिमानाभित्र घुसाएर कार्तिक 8 गते देहरादुन उतारे। यस ठाउँबाट 5 माइलको फरकमा 600 फिट अग्लो डाँडामा बलभद्रले भर्खरै नालापानी किल्ला मर्मत गराएका थिए। उनका साथमा 250 जति सैनिक र केही महिला थिए। त्यसै दिन कणेल मौवीले हात्तीबाट तोप लगी सैन्य समेत चढाएर किल्ला मात्र घेरेनन्, बलभद्रले आत्मसमर्पण गर्न पत्र लेखे। तर बलभद्रले रातको समय पत्रको उत्तर दिने आफूहरूको नियम नरहेको भन्दै अङ्ग्रेजसम्म पत्रवाहकलाई खाली हात फर्काइदिएका थिए। अङ्ग्रेजले पठाएको पत्रमा लेखिएको थियो, लडाइँमा रगतको खोला बगाउन उचित नदेखिएकाले तपाईँहरू अङ्ग्रेज सरकारको संरक्षणमा आउनुहोस्। तपाईँहरूलाई सशस्त्र नजरबन्दमा राख्नेछौँ, कुनै कष्ट दिने छैनौँ, तर यसका विपरीत लडाइँ गरेर भाग्न चाहेमा चारैतिरबाट बाटा बन्द छन्। अङ्ग्रेजी फौजलाई स्वास्नी मानिस र बालकसँग लड्न लाज लाग्छ। यदि तपाईँमा बहादुरीको त्यत्तिकै घमण्ड छ भने पुरुषत्वका साथ मैदानमा आएर लडाइँ गर्नुहोस्। मध्याह्नसम्म तपाईँहरूलाई समय दिएको छ। यस अवधिमा विचार गरी उत्तर दिनुहोस्। उत्तर नआए त्यस अवधिपछि आक्रमण गरिनेछ र तपाईँलाई दुःख हुनेछ। यस्तो सन्देश भएको पत्र बोकेर अङ्ग्रेज पत्रवाहक किल्लामा आउँदा बलभद्र कुँवर आगो तापेर बसिरहेको थिए। उनले पत्र आगोमा फ्याँकिदिए। यसको उत्तर तोपको मुख र तीरको भाषाबाट हुने बताएर ती पत्रवाहकलाई फर्काइदिए। बलभद्रको यस्तो सन्देश पाएपछि अङ्ग्रेज अफिसर रिसाए र आक्रमणको तयारीमा लागे। भोलिपल्ट बिहान 8 बजे शत्रु सेनाबाट नेपाली सेनामाथि गोलाबारी सुरु भइहाल्यो। नेपाली सैनिकले पनि किल्लाभित्रबाट जवाफ दिए। अङ्ग्रेज सेनाको नेतृत्व कर्णेल मौवीले गरेका थिए। नेपाली सेनाको कडा प्रत्याक्रमणपछि मौवीले आफ्नो सैन्य घेरा हटाई सैनिक र तोप समेत देहरादुन ल्याए। नालापानीबाट अङ्ग्रेज सेना हटेको 3-4 दिनपछि सेनापति जिलेस्पी देहरादुन आइपुगे। नालापानी किल्ला फोर्ने उद्देश्यका साथ उनले कार्तिक 16 गते साँझ किल्लादेखि 600 गजको फरकमा दुई दुईवटा तोप राखी सैनिकलाई पनि चारै दिशामा बाँडे। कार्तिक 17 गते अङ्ग्रेज सेनाबाट गोलाबारी सुरु भयो। नेपाली सेनाले पनि किल्लाभित्रैबाटै जवाफ दियो। अङ्ग्रेज सेना किल्लाको ढोकाबाट भित्र पस्न खोजिरहेको थियो। त्यति बेलै नेपाली सेनाले ढोका खोलेर एक्कासी तोप बर्साइदिँदा शत्रु सैनिकले ठुलो क्षति बेहोर्नु पर्यो। नेपाली सैनिकहरू किल्लाको पर्खालबाट चढी शत्रु सैनिकमाथि थप प्रहार गर्न लागे। आफ्ना सैनिक भाग्न लागेको देखेर बाँकी रहेका सैनिकलाई स्वयं सेनापति जिलेस्पीले किल्लातिर दौडाए। किल्लाको 30 गज फरकमा पुगेपछि किल्लाभित्रबाट छुटेका गोली लगेर जिलेस्पी ढले। सेनापति नै मारिएपछि फेरि अङ्ग्रेज सेना पनि पछि हट्न बाध्य हुनु पर्यो।
शत्रुको सेनापति नै ढाल्न सक्नु नेपालीहरूका लागि ठुलो उपलब्धि थियो। सेनापति ढलेको भोलिपल्ट बल्ल अङ्ग्रेज सेनाका मुख्य सेनापति माहिराले लखनऊबाट नेपाल विरुद्ध युद्धको औपचारिक घोषणा गरे। नालापानी किल्लामा दुई पटकको प्रयास विफल भएपछि यस क्षेत्रमा आक्रमणको नेतृत्व कणेल मनोलीले सम्हाले। उनले मङ्सिर 14 गते किल्लाको 300 गज फरकमा घेरा दिई तोप र बन्दुकबाट गोलाबारी सुरु गरे। तोपको मारले जिल्लाको पर्खालमा क्षति पुगिरहेको थियो। पर्खालको प्वालबाट शत्रु सैनिक किल्लाभित्र छिर्न खोजे। कोही पर्खाल चढी किल्लाभित्र पनि पसे। भित्रपट्टि बाँसका सोला गाडेर दराप थापिएको कतिपय त्यहीँ अल्झिए। उनीहरू नेपालीको खुकुरीको फेला परे। अनि गोली कम भएकाले नेपाली सैनिकले धनुकाँड प्रयोग गरे। महिलाले पनि ढुङ्गा वर्षाए। हात हाती भएपछि शत्रु सेना पछि हट्यो। नेपाली सेनामा पनि ठुलो क्षति भयो। यस युद्धमा 7 जना अङ्ग्रेज सेनापति र 700 सैनिक मरे। 800 भन्दा बढी घाइते भए। नालापानीमा नेपालीको सङ्ख्या पनि निकै घट्यो। अङ्ग्रेजी तोपको गोलाले नालापानी किल्ला पनि निकै भत्कियो। यस्तो हृदय विदारक दृश्य थियो कि स्रोत र साधनको अभावका बावजुद नेपाली सेना साधन सम्पन्न अङ्ग्रेज फौजतर्फ ठुलो क्षति गराउँदै लडिरहेको थियो। बलले केही नलागेपछि अङ्ग्रेज सेना छल गर्नतिर लाग्यो। नालापानी किल्लामा पानी बाहिरबाट जान्थ्यो। नेपालीहरूलाई कायल बनाउन अङ्ग्रेजहरूले किल्लाभित्र जाने पानी रोकिदिए। नेपालीहरूले 125 जति घ्याम्पा पानी भरेर राखेका थिए। त्यसबाट पनि केही दिन धान्न सक्थे। यो थाहा पाएपछि अङ्ग्रेजहरूले गोली हानेर पानी राखिएका घ्याम्पा फुटाइदिए। शत्रु सेनाले घेरा छाडिरहेको थिएन। त्यसै बेला एक गढवालीले नालापानीमा जाने पानीको रहस्य खोलिदिएका थिए। पानी नपाएपछि नेपाली सैनिक 3 दिनसम्म आकुल व्याकुल हुँदै शत्रु उप गोली चलाउँदै रहेका थिए। सुन्दै आङजिरिङ्ग पार्ने यस्तो कठिन अवस्थामा किल्लाभित्रको लय बिथोलिन लाग्यो। भोक तिर्खा सहन नसकेपछि केही नेपाली सैनिकले किल्ला छाड्ने निर्णय गरे। उनीहरूले मध्ये केहीलाई रोक्न बलभद्र कुँवरले सकेनन् र धेरैलाई चाहिँ रोक्न सफल भए। मङ्सिरको आधा रातमा कप्तान बलभद्र कुँवर, सरदार रिपुमर्दन थापा, चामु बस्न्यात र गञ्जसिंह थापा खाना खान लागेका थिए। पानीको अभावमा भातसम्म पकाउन नपाएपछि उनीहरू काँचै चामल खाइरहेका थिए। त्यति बेलै बाँकी रहेका नेपाली सैनिकले किल्ला छाडी निस्के। उनीहरूले आफ्नो साथमा रहेका नाल निशान पनि बोके। खाइरहेका नेपाली सेनापतिहरूले यो खबर सुनेपछि उठेर आइहेर्दा आफ्ना सैनिकलाई किल्ला बाहिर देखे। बलभद्रहरूले ती सैनिकहरूलाई चेतावनी दिँदै किल्ला छाडी गएमा तिमीहरूलाई असल हुने छैन भनिरहँदा तलतिरबाट अङ्ग्रेज सैनिकहरूले हाम्रो पक्षमा मिल्न आओ भनी डाकिरहेका थिए। नेपाली सेनापतिहरूले धम्की दिएपछि धेरै सैनिक नालापानी किल्लामा फर्के, केही मात्र फर्केनन्। यस प्रकारले नेपाली सेनापतिहरूलाई आफ्ना सैनिकहरू किल्लाभित्र टिकाइराख्न पनि हम्मे हम्मे पर्न थालिसकेको थियो। बाहिरबाट पानी नआएको र भित्र राखिएको पानी पनि शत्रु सेनाले पोखिदिएकाले किल्लाभित्र हाहाकार थियो। बाँकी रहेका सैनिकमध्ये पनि धेरै मरे, धेरै घाइते भए। पानी पिउन नपाएका सैनिकहरू आफ्ना साथीहरूको यो अवस्था देखेपछि झन् विह्वल भए। यस्तो अवस्थामा मर्नै परे मर्छौँ तर किल्ला छाड्दैनौँ भनी कबुल गर्नेमा बलभद्र समेतका 4 सेनापतिले आफ्नो नाम लेखाए। कबुल गर्नेहरूको सङ्ख्या 85 पुग्यो। मङ्सिर 16 गते त्यहाँ यस्तो कबुल भइरहँदा नालापानी आसपासकी अर्को नेपाली किल्लाको कालनाल कम्पनीका सैनिकहरू नाल निशानसहित किल्ला छोडेर देहरादुनतर्फ हिँडे। त्यो थाहा पाएर नालापानीमा कबुल गर्न केही सैनिक पनि कालनाल कम्पनीकै पछि लागे। नालापानीमा 50-60 जना मात्र बाँकी रहे। यस्तो अवस्थाले बलभद्र कुँवर हतोत्साहित भए। देहरादुन हारिए पनि पहाड थाम्न पर्छ भनेर उनीहरूले मङ्सिर 16 गते राति नालापानी छाडे। बलभद्र बचेका सैनिक र महिला समेत लिई किल्लाको ढोका खोलेर काँधमा बन्दुक, पीठमा तोसदान र कम्मरमा खुकुरी भिरेर निस्के। शत्रु सैनिकहरू घेरा दिइरहेकै थिए। बलभद्रका साथ नेपाली सैनिकहरू निर्भीकता र शानपूर्वक बाहिर निस्कँदा अङ्ग्रेज सैनिक चाहिँ छक्क परेर हेरिरहेका थिए। उनीहरू नजिकको सौतामा गएर पेटभर पानी पिई उकालो लागे। थोरै सैनिकको भरमा ठूलो सङ्ख्याका शत्रु सेनालाई एक महिनासम्म रोकी उनीहरूलाई ज्यादा नोक्सान गराएका बलभद्रले यसरी शत्रुको घेराबाट उम्केर अपूर्व विरता प्रदर्शन गरेका थिए। ऐया ऐया भनेर कराइरहेका सिकिस्त बिरामी र भोकाहरूका लासले भरिएको थियो। टेक्ने ठाउँ नै नभएकाले बत्ती ल्याई मुर्दा पन्साएर पाइला पसार्नु पर्थ्यो। बाँचेकाहरूलाई पानी खुवाउनसम्म पनि टेक्ने ठाउँ नभएर कठिन भइरहेको थियो। एकजना आइमाई जो मुख बाएर पानी पानी भनिरहेकी थिइन्, लासै लासले पुरिएकी थिइन्। हितकोटले मुर्दाको छेउछाउमा टेकेर ती महिलालाई पानी खुवाउने कोसिस गरिरहेका थिए, तर त्यस ठाउँमा पुग्न नसकेर टाढैबाट आ गर भनी पानी फ्याँकिदिन्थे। यसरी दुई चार गुटका पानी खान पाएन। हितकोटको प्रयास मैले हेरिरहेको थिएँ। अपाङ्ग बालकहरू पनि रोइरहेका थिए। नालापानी किल्लाभित्र निष्पट्ट अँध्यारो र सडेको लासको दुर्गन्ध व्याप्त थियो। साना बालबालिका मृत आमाका दुध नपाएर रोइरहेका थिए। अपाङ्ग बालकहरू पनि रोइरहेका थिए। नेपाली सैनिकले मृतकलाई हतार हतार गाडेको कारण लासको खुट्टा र टाउको बाहिर अनि स्यालले लुस्न लागेको देखिन्थ्यो। नालापानीमा यस्तो बाध्यताबीच किल्ला छाडेर हिँडेका बलभद्र पहाडी मोर्चामा पुगी आफ्ना सहयोद्धाहरूसँग मिलेर बाँकी युद्ध लडिरहेका थिए। नालापानीदेखि उत्तर पश्चिमपट्टि शत्रुले अधिकार जमाइसकेकाले उनी पूर्वपट्टि लागे। तिनलाई भेट्टाउन 1000 फौजको साथ निस्के। दोस्रो दिन द्वारामा दुई पक्षको देखादेख भयो। अग्लो ठाउँको रुखमा आड लिई नेपाली सैनिकले गोली चलाउँदा शत्रुतिरका 3 अफिसर र 15 सैनिक मारिए। नेपाली सैनिकतिर 9 जना परे। अगाडि बढ्न नसकेपछि लड्लोले फौज फर्काए। बलभद्र रातभर हिँडेर गङ्गा किनारको चतुवारगढी पुगे। नालापानीको सहयोगका लागि 250 सैनिक लिएर गएका काजी रणदेव सिंह बस्न्यात त्यहाँ थिए। बलभद्र कति वीर थिए भन्ने कुरा उनलाई अङ्ग्रेजले गरेको उच्च सम्मानले पनि देखाउँछ। युद्ध समाप्तिपछि सम्झना स्वरूप अङ्ग्रेजहरूले नालापानी तल रिस्प नदीको किनारमा कुद्न लगाएको स्मारकले त्यो सम्मान उजागर गर्छन्। उनीहरूले दुईटा मध्ये एउटा स्तम्भ त्यस युद्धमा वीरगति प्राप्त गर्ने अङ्ग्रेज अधिकृत र जवानहरूको सम्झनामा तथा अर्को स्तम्भ अङ्ग्रेजका वीर शत्रु बलभद्र कुँवरको प्रशंसा र सम्मानमा खडा गरेका थिए। बलभद्र कुँवरको मृत्यु कसरी भयो होला, थाहा छ तपाईँहरूलाई? यो चाहिँ बोनस जानकारीको रूपमा लिएर आएँ मैले। नालापानी युद्धका वीर कहलिएका बलभद्र कुँवर मामाहरू भूपाल सिंह थापा र अर्जुन नरसिंह थापा पछि लागेर लाहोर गई पन्जाब केसरी रणजित सिंहको फौजमा भर्ना भए। त्यहाँ रहँदा अफगानिस्तानको युद्धमा प्राण त्यागे। त्यही लाहोर जाने कालान्तरमा लाहुरे कहलाए। अहिले पनि विभिन्न रूपमा नेपालीहरू लाहुर गइरहेकै छन्, त्यही लाहोरलाई लाहुर भन्दै। अनि नेपालीहरूले आफ्नो इतिहास लेख्न जानेनन् रे भन्ने पनि कुरा छ। बेलायतका नेसनल आर्मी म्युजियमको तथ्याङ्क अनुसार नेपालीहरूले लडेका सबै युद्ध गरी 50,000 भन्दा बढी नेपालीको मृत्यु भयो। गोर्खाले किन लड्न, किन लेख्न सिकेनन् भन्ने बारे the Gorkhas elite series पुस्तकका लेखक माइक चप्पेलको कुरा सान्दर्भिक हुन सक्छ। उनले आफ्नो पुस्तकमा के लेखेका छन् भने शिक्षाको अभावले हो वा या गरिबीबाट पीडित भएर हो, गोर्खाहरू आफ्नो कथा र किस्साहरू आफै लेख्न र प्रकाशन गर्न असमर्थ रहे। गोर्खालीहरू लडाइँका लागि हो, पढाइका लागि होइन भन्ने सोच ब्रिटिसमा रह्यो। उनीहरूलाई ब्यारेकभित्र सेनाका लागि चाहिने व्यावहारिक शिक्षा दिइन्थ्यो। लड्ने भिड्ने सिप सिकाइयो। गोर्खालाई सेना अवधिमा पढाउनभन्दा गाउन नाच्नतिर बढी प्रोत्साहन गरिन्थ्यो। यस्ता विविध कारणले हामी नेपालीहरू भनौँ, गोर्खा भनौँ होइन, पढाइ लेखाइमा त्यतिखेर पछि परे। हस्त, धन्यवाद।